पहिरो पनि गएछ, हाम्रो खेत भत्केछ। कहाँ आउँछ त्यसरी चाहिँ जबरजस्ती। कस्तो राम्रो देखिन्छ हेर्नु होला। त्यो त जे त्यो त्यसले हान्ने बानी चाहिँ कस्तो होला ऊ। हेलो सेवारो एन्ड नमस्कार, स्वागत छ मेरो नयाँ भ्लगमा। र आज चाहिँ हामी एकदमै काममा हिँडिसकेको होइन, अनि धान गोडाइ सुरु हुँदैछ। यतै मैले खेतला नि भेटाइसकेको छु आज चाहिँ।
यो रक्सी हो।
अनि खेतलासँग चाहिँ यसो जाउँ भनेको, खै गफ मात्रै सुनाएको सुनै गर्नुहुन्छ, यसो गफ सुन्दै बसिरहेको छु आनन्दले। अब चाहिँ धान गोड्नुतिर लाग्ने हो, सबैजना धान गोडिसक्यो, अब हाम्रो मात्रै बाँकी छ गाइजहरू, गाह्रो छ हौ।
हो र।
जाउँ हौ खेतला।
ल ल, मैले त फाइदै हो गफ गर्दा।
त्यसो भने त जाउँ, म त नराख्ने हो, यसरी बस्नु दिएर त काम नलाग्ने रहेछ हौ। त्यसो नगरौँ न, पानी नमिठो हुन्छ। हामी चाहिँ खेतमा आइपुगिसक्यौँ। यो चाहिँ हो हाम्रो 500 मुरी फल्ने खेत, जहिले पनि देखाइरहन्छौँ। अनि आज चाहिँ खेतला चाहिँ 500 मुरी फल्नेमा एकजना मात्रै खेतला भनेपछि दिनको कति थाप्नुहुन्छ होला आफै सोच्नु त।
म चाहिँ अमेरिकाबाट ब्लेजर लगाएर
उता पल्लो छेउबाट ल्याउँ, डोको बोक्नु न, एक एक डोको बनाएर लाने हो क्या माथि।
टोपी नै टिप्यो भने।
साथीहरू अब चाहिँ हामी यहाँ पुरा रेडी भएको छौँ होइन, लडाइँको लागि चाहिँ होइन, कामको लागि चाहिँ। अनि यहाँदेखि माथि चाहिँ हाम्रो खेत हो, सुरु गर्नु आँटेको आज चाहिँ गाइसहरू। कारण पहिरो पनि गएछ, हाम्रो खेत भत्केछ, भत्केर खतरा भएछ।
यो कसले चोरिदिएको?
ओ यहाँनिर थियो,
यहाँनिर यो भत्किँदैन?
भत्किन्छ नि, कहाँ टेक्नु हौ।
अब दुबिया।
यहाँनिर तल सबै गोडिसक्नु भयो जस्तो छ। यहाँ भित्तातिर मजाले घाँस काट्नु, नराम्रो जति फालिदिनु भित्तामै, भन्नु नमिल्ने। काट्दै ओसार्नु पर्ने होला हौ माथि गोठमा। ल साथीहरू अब हामी चाहिँ सुरु गर्छौँ होइन, यो सानोदेखि सुरु गर्छौँ है त।
डेन्जर रहेछ त।
ओढ्ने सानो
गोड्ने चाहिँ सानो खोप के काट्ने घाँस खेततिर कि मलाई।
बिस्तारै कोट चाहिँ लाउनु न, अनि त्यो के को लागि, त्यो कम्मरमा बान्नुको लागि गरेको हो?
त्यो टोपी चाहिँ लगाउँछु म।
अँ हुँदैन, म त टोपी त
ज्वाइँ त्यस्तै टोपी चाहियो मलाई।
थ्यात।
त्यो बहिनीले हेर्छिन् मलाई।
भेना चाहिँ भन्नु न बरु,
ए भन्छु त्यो
भेना मेरा जिजाजीका साथी, अन्त एउटा नाच
ज्वाइँलाई चाहिँ कसरी भेना हुन्छ?
भेना क्या भेना, मेरो भेना।
ए।
भेना कहाँ हुनुहुन्छ दिदी? भेटियो फाइनली। अयो
ऊ ढोकमा त्यो भेना
भेट्यो भेट्यो। गाइज पुतली बस्यो है ल, कस्तो मजाले।
मलाई पनि चाहियो।
कहाँ उठ्छ क्या, नआउनु न। ऊ उसको पखेटै फरफराइन एकछिन बस्नु न। ए कहाँ आउँछ त्यसरी चाहिँ जबरजस्ती। के हो यस्तो जबरजस्ती? घाम पानी घाम पानी स्यालको भन्छ, एउटा घाम पानी समात्नु त पछाडि आयो। पहिला हामी त्यसो भने ऊ घाम पानी टाउकोमा आयो, समात्नु न।
म मजाको पखेटा।
हेर न यहाँ चाहिँ धान गोडाइ धमाधम जाँदैछ साथीहरू, झेमका झेम धान गोड्दै हुनुहुन्छ। यतिको धान नगोडी चाहिँ धानको चामल खान पाइँदैन है।
यो चाहिँ मोबाइल ल्याएन क्या। उता सँगै तपाईँले गोडेको चाहिँ उठाउनु धेरै छन् त।
पर पनि गोड्दै हुनुहुन्छ।
धेरै छन्। यहाँदेखि भेट्छन् ए लागेको है।
छैन, भर्खर झर्दै मात्रै हुनुहुन्छ सबैजना।
कतिजना छ? नौ।
नहोला।
10 जना कतिजना खाजा गर्ने सहित होला नि।
रामे पनि लाग्छ कि रामे भाइ।
अँ, खाजा लिएर आउनु आयो।
ए अघि थिएन नजा जस्तो लागेको
मान्छे हराउने भइसकेछ त नि, मान्छे हराउने भइसकेछ धान त नि।
अनि यो धान गोड्दा त टाउको मुनि लुकाउनु पर्छ नि, धान काटेर
कस्तो अल्छी लाग्यो साथीहरू, भोक पनि लाग्यो।
टाउको त भित्र लुकाउनु पर्छ नि, आँखा घोप्छ नि।
पर चाहिँ खेतला चाहिँ जान्छ एक त। कहाँ हो लुकी लुकी
काट्दा हुन्छ होइन?
हुन्छ होला, पलाइहाल्छ पानीले। घाँस चाहिँ खत्रै काट्नु हुँदो रहेछ एकदम चिल्लै पारेर होइन। यहाँ चाहिँ कस्तो राम्रो देखिन्छ हेर्नु होला। यहाँनिर तल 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 वरिपरि घुम्दाखेरि कस्तो दामी देखिन्छ। खाजा खान नजाने
जाउँ।
ल, पानी पो पर्न आँटिसकेको छ। ल्याएर त झ्यामझुम गरिहाल्नु हुने रहेछ एकै सेकेन्डमा, धान गोडिहाल्नु हुने रहेछ एकैछिनमा ड्याडीले।
कसले? ए अँ।
साथीहरू अब चाहिँ हामी घर फर्किसकेको होइन। पुरा फुसफुस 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 पानी परिरहेछ। खेतला चाहिँ थाकेर यस्तो अवस्था भइरहेछ। मौसम हेर्नु होला कस्तो अँध्यारो भइरहेछ। त्यही भएर हामी चाहिँ घर फर्केको कामसाम सकाएर। कस्तो भयो त अनि खेतला आउँदाखेरि आज? दामी छ्या भन्दा भन्दै पानी पऱ्यो साथीहरू। कुद्दै हुनुहुन्छ चाहिँ चौतारा आइपुग्यो है वाल्ला। गाह्रो गाइड्सहरू, पानीले हामीलाई खेदायो नि त। पानी चाहिँ पुरा परिरहेछ। अब यहाँ बस्नुपर्छ एकछिन। ल घाँस लिएर आउँदै हुनुहुन्छ एकजना। हामी चाहिँ यहाँ बसेर जाने हो। अब कत्रो पानी पर्न आँट्यो हो, पुरा भत्तत्त परिराखेको छ।
सबै काट्यो नि।
सबै काट्यो अरे यहाँनिर चाहिँ। केले काट्यो?
सिरोले होला, यहाँ पनि काट्यो, यहाँ छ।
सिरोले काट्यो कि धानले काट्यो?
धानले।
अनि फुल बाउला दिएको होइन?
अनि फुलबाउला दियो काटेर।
अब पन्जा पनि ल्याइदिनु पर्ने
ए यो भोलि देखिन्छ रेड कलर काटेर।
हो। भोलि नै देखाउँ ल रेड कलर। साथीहरू अहिले चाहिँ यहाँनिर एकजना हाम्रो विश्व सुन्दरीलाई तल डाँडामा लगेर जानु आँटेको। लास्टै दामी देखिन्छ नि त त्यहाँ। ओइ आज कहाँबाट काकाहरू कराउँदैछ त हौ तिम्रो घर छेउमा?
रञ्जन काकी ढुङ्गाले हान्नु भन्नु छ भनेको के त खाँदैछ?
होइन कराउँदैछ, उफ माथि काग कराउँदैछ। कति साह्रो हिलो छ भने बाटो चाहिँ गाह्रो छ। अब चाहिँ हामी यहाँनिर तल जाने होइन। ठाउँ चाहिँ हेर्नु कस्तो बिग्रिसक्यो। भनेको टाइममा चाहिँ को को आउँछन् र।
ए सेवारो नाका,
अँ सेवारो गर्दै हिँड्दै हुनुहुन्छ यता।
म 2-3 दिन पो भइसक्यो।
ला सुषमाको दाँत यहाँ आऊ न, दाँत हेरौँ।
अब 1-2 दिन बस्छु होला नाका। हजुर।
ल त्यसो भए गयौँ ल, बाई बाई। डाँडा चाहिँ अब हेरौँ है कस्तो, आज चाहिँ अलिक भनेको जस्तो होला जस्तो छैन गाइजहरू, के गर्ने हो ला। साथीहरू अहिले चाहिँ फाइनली डाँडामा आइपुग्यो। अनि आज चाहिँ मौसम चाहिँ यता न उताको जस्तो भइरहेछ, अलिकति घाम लागिरहेको छ, अलिकति अँध्यारो छ। अलिक छिटो आउँ न हौ। अनि यसरी चाहिँ फोटो खिचेर अहिले ऊ टिचरहरू आउने बेला आइसक्यो। यही हो डाँडा चाहिँ गाइजहरू हाम्रो।
यो त देखेको गाइजहरूले त।
अँ देखेको हो नि त, अनि देखेको नि त यहाँ आएको भनेको नि।
ओ पुतली।
अब फेरि पुतलीको पछाडि कुद्नु त।
पुतली लभर है, पुतली लभर।
यो भारीको भारी गर्छ
लु छिटो फोटो खिच्ने के के गर्ने?
अनि भ्लग बनाउँदै हुन्छ।
फोटो खिच्नु आउनु भएको अरे, अनि भ्लग बनाउँदैछ भनेर रिसाउनु भएको अरे। हाम्रो परम सुन्दरीजी चाहिँ
उठ्दैन त यो त।
डर पो गर्नुपर्छ त्यस्तो, त्यो माया गरेर त कहाँ उठ्छ त। आमामा यो किरा त बिहानदेखि बेलुका, बेलुकादेखि अर्को दिनसम्म पनि कराइबस्छ त हौ। पहिला त अनि छुट्टी हुँदा मात्रै कराउँथ्यो होइन यस्तो किरा त।
हो,
अहिले त बिहानदेखि रातिदेखि दिउँसोदेखि केरेङ र कुरुङ गर्दो रहेछ।
मेरो कपाल रहेछ।
शान्ति हाम्रो चाहना भन्नु न एउटा डायलग। गाउँ आएर पिस हुन्थ्यो भन्थ्यो, यस्तो पिस हुन्छ भन्नु त, भन्नु न।
ललन भएको जस्तो एकछिन देखाउनु न।
तपाईँको भिडियो
होइन, यस्तो कि यहाँ लल्लन भएको जस्तो निस्क्यो क्या।
छैन हौ।
खै म हेर्छु मेरो फेस। नाइ, यो त हुँदैन। अह,
के हो अरे? कस्तो खिचिदिउँ भन्नु न त, खिचिदिन्छु।
गर्नुहुँदो रहेछ।
के बनाउनु आएन?
नाइ, यसले कसरी
फोटो राम्रो आएन भनेर भिडियो बनाउनु आएन अरे साथीहरू यहाँनिर।
अनि यसको कपाल चाहिँ यस्तो छ, अनि गर्दो रहेछ चाहिँ। हाम्रो चाहिँ लल्लन भाइको जस्तै छ।
यस्तो राम्री मान्छेहरू पनि यस्तो कुरा गरेपछि पहाड हेरेर नि खुसी हुनु नि हो। के साह्रो त्यो अनुहारै मात्रै देखाउने भए त तलै बस्छ।
अब म त मेडिटेसनतिर लाग्नु पर्यो। अब यो सांसारिक माया मोहमा
के हो, म चाहिँ गएँ, सरहरू आउँदैन पर, टिचरहरू स्टुडेन्टहरू।
अब एउटा सर चिनिने हुनुहुन्न रहेछ अहिले।
टिपी सर
खोइ त टिपी सर त।
अनि धनु सर।
धनु सरले त हामीलाई पढाउनु भएन खासै।
भगवान के हो नि, रोड रोडमा अरे एउटा खलासीले उठाएर लान्छ होला। खलासी
गाइजहरू, तपाईँहरू पनि शान्ति खोज्दै हुनुहुन्छ भने माया मोह
यस्तो रोडको छेउमा यस्तो बिजोग छ है।
अनि तल गयो भने दुई तिनवटा जुगाली खाने।
खै केही दिउँ भन्दा पैसा पनि छैन रहेछ। ल
म यस्तो सांसारिक माया मोह छोड्छु।
भोक त लाग्छ होला नि नानी।
ए अँ, भोक चाहिँ लाग्यो त।
सांसारिक मायामा भोक लाग्दैन?
अनि खानु त पऱ्यो नि।
त्यो त जे टिप्यो त्यहीले हान्ने बानी चाहिँ कस्तो होला ऊ। हेर्नु साथीहरू कति हानेको हाने गर्नुहुन्छ ड्याङ्की ड्याङ।
Bye bye guys, thank you so much for watching.
त्यो चाहिँ यहाँनिर आएको होइन, अब राम्रो राम्रो फोटो भिडियोहरू खिचिदिन्छु भनेर आएको। आउनु चाहिँ अब मान्छेलाई चाहिँ मन परेन अरे पुरा है, अनि पुरा सांसारिक माया मोहदेखि निस्किन्छु भन्दै हुनुहुन्छ। अब के गर्ने त, आजको यो छोटो मिठो भ्लग चाहिँ यही सघाउन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you for watching guys, bye bye.